नेपाली कांग्रेसले बागमतीमा गुन्डागर्दी र असुली पृष्ठभूमिका अथवा अवैध असुली धन्दा चलाएका मिनकृष्ण महर्जनलाई सरकारमा ल्यायो। यसअघि ललितपुर जिल्लाभित्रका ठेक्का पट्टा, ढुङ्गा रोडा, बालुवा खानी सञ्चालकहरूले महर्जनको भाग नछुट्याए काम गर्न सक्दैनथे या त उनीहरूमाथि अप्रिय घटना नै हुन सक्थ्यो। गुन्डागर्दी र असुली धन्दा चलाएका महर्जन अन्ततः बागमती प्रदेशको मन्त्री बने। नेपाली कांग्रेसले उनलाई युवा तथा खेलकुद मन्त्रालय सुम्पेको छ। महर्जन चर्को ब्याजमा पैसा लगानी गर्ने कार्यमा समेत संलग्न रहेको प्रहरी अभिलेखमा भेट्न सकिन्छ। पहिला पैसा असुल्ने महर्जन पछि उक्त क्षेत्रमा हुने गरेको ठेक्कापट्टामा आफै भाग खोज्न थाले। महर्जन कतिपय ठेक्कापट्टामा आफै समेत संलग्न हुन्थे। अरू समूह पस्ता विवाद हुने, गोली हानाहानका घटना समेत हुने गरेको थियो। ललितपुर चापागाउँका महर्जनले लामो समय जिल्लामा एकलौटे असुली धन्दा चलाएको प्रहरी तथ्याङ्कले देखाउँछ। राजनीतिक दलसँगको पहुँच, अवैध सम्पत्ति सञ्जाल लगायत आधारमा प्रहरीले गुन्डागर्दीमा संलग्नलाई वर्गीकृत गरेको थियो। केही वर्षअघि प्रहरीले वर्गीकृत तवरमा मूल्याङ्कन गरेको डनहरूको सूचीमा महर्जन क वर्गमा पर्थे। नयाँ गठबन्धन सरकारमा गुन्डागर्दी पृष्ठभूमिबाट मन्त्री बन्ने महर्जन तेस्रो व्यक्ति हुन्। यसअघि साउन 9 गते मात्र लुम्बिनी सरकारमा गुन्डागर्दी पृष्ठभूमिकै रोज राणा अर्थात् सरोज थापा मन्त्री नियुक्त भए। उनी दोस्रो पटक मन्त्री बनेका हुन्। सङ्घदेखि केन्द्रसम्म विवादास्पद पृष्ठभूमि नेताहरूले प्राथमिकता पाएपछि काङ्ग्रेसभित्र विवाद बढेको छ। सङ्घमा व्यापारी दीपक खड्कालाई ऊर्जा मन्त्री बनाइएको छ। उनी आफै हाइड्रो व्यवसायी हुन्। साथै नेपाल स्काउटको जग्गा हिनामिनामा मुछिएका छन्। त्यसैले प्रदेशहरूमा पनि विवादास्पद नेताहरूले मन्त्री बन्ने अवसर पाएका छन्। लुम्बिनी सरकारमै हत्या आरोपी व्यक्ति पनि मन्त्री छानिए। निर्मला कुर्मी अपहरण र हत्याको घटनामा अनुसन्धानको दायरामा आउनुपर्ने बादशाह कुर्मीलाई काङ्ग्रेसले नै मन्त्री पद बनायो। लुम्बिनीमा निर्मला कुर्मीको अपहरण घटनाका आरोपी बादशाह कुर्मी तथा डन पृष्ठभूमिका सरोज थापा भनिने रोज राणालाई मन्त्री बनाइएकोमा आलोचना भइरहेका बेला बागमती प्रदेशमा पनि डन पृष्ठभूमिका मिनकृष्ण महर्जनलाई युवा तथा खेलकुद मन्त्री बनाइयो। बाँकेबाट 2075 सालमा सम्पर्कविहीन भएकी निर्मला कुर्मीको 2076 चैतमा भारतमा मृत्यु भएको सूचना प्रहरीले पाएको थियो। बादशाह सहितका व्यक्तिले निर्मलाको जग्गा हडप्न बेपत्ता पारेर हत्या गरेको आरोप छ। गृह मन्त्रालयको छानबिन समितिले समेत ल्याउनु पर्ने किटान गरेको थियो, तर काङ्ग्रेसले उनलाई शक्तिमा पुर्याएर अनुसन्धान नै अवरोध गर्ने काम गर्यो। गत निर्वाचनमा महर्जन ललितपुर 2 कबाट प्रदेशसभा सदस्यमा निर्वाचित भएका थिए। नेपाली काङ्ग्रेस जस्ता ठूला दलले सरकारमा यस्ता व्यक्तिलाई ल्याउनु कस्तो खालको सुशासन दिन खोजेको हो भन्ने प्रश्न यति बेला चौतर्फी रूपमा उठिरहेको छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।